यसमा। Morning everyone.
Good morning, sir.
ल सुनिरहेको छ है आवाज? ल दोस्रो प्रिपरेसन पढौँ है त। फ्रम अमोनियम डाइक्रोमेट भनेर भन्छौँ है त। ल हेर, तिमीहरूलाई पोटासियम डाइक्रोमेट भन्ने थाहा छ होला हैन। अब अमोनियम डाइक्रोमेट लेख्नलाई यो के को ठाउँमा हामी के लेख्छौँ त भने अमोनियम। हेर है त, यो चाहिँ तिम्रो के रहेछ त भने अमोनियम डाइक्रोमेट भनेर भनिन्छ है त। यो NH4 whole twice के रहेछ त हेर त Cr2O7। यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ, अमोनियम डाइक्रोमेट भनेर भन्ने गर्छौँ। बाबु यहाँनिर चाहिँ के बुझ्नु पर्यो भने यसलाई हिट गर्दाखेरि के होला, यहाँनिर हेर, यो भन्नु नै यो हो। यसबाट चारवटा वाटर निकाल, H8 र O7 भन्नेबाट तिमी के गर्न सक्छौ, चारवटा वाटर झिक्न सक्छौ। बच्यो यतापट्टि तीनवटा अक्सिजन। यसको काम सकियो। यतापट्टि धेरैले यस्तो गर्न भ्याउँछ, यस्तो चाहिँ गर्ने होइन। किन त भन्दाखेरि कहिल्यै पनि डी ब्लक एलिमेन्टले अक्साइड अथवा हाइड्रोक्साइड फर्मेसन गर्यो भने यसले पिपिटी बनाउने सम्भावना एकदमै बढी हुन्छ है। यसले के गर्ने गर्दो रहेछ, पिपिटी बनाउने सम्भावना एकदमै बढी हुन्छ हो। त्यही भएर चाहिँ अब हामीले यहाँनिर के गर्ने गर्छौँ त भन्दाखेरि चाहिँ यहाँनिर हेर्नु, यतापट्टि छुट्टै नाइट्रोजन निस्किन्छ, अब यसको पिपिटी आउँछ। कस्तो कलरको पिपिटी, ग्रिन कलरको प्रेसिपिटेट फर्म हुन्छ भनेर चाहिँ जान्नु। आवाज सुनिरहेको छ होला नि? आवाज नै आउँदैन भनेर लेखिराखेको छ को फेरि झलक चन्द्र। ल यो थियो तिम्रो के रहेछ त भने यहाँनिर हेर्नु अमोनियम डाइक्रोमेट भनेर भन्ने गर्छौँ है। अनि यस्तै जस्तो यहाँनिर चाहिँ हेर, यो तिमीले जुन यहाँनिर भन्छौ एकछिन है, मेरो स्क्रिन देखिरहेको छ कि गयो अहिले बाबु?
देखिरहेको।
देखिरहेको छु सर।
देखिरहेको।
एकछिन है। ल देखिरहेको छौ है, ओके। ल बाबु हेर, यस पछाडि हामी यहाँनिर के गर्छौँ त भने नाइट्रोजन निकाल्नको लागि फ्रम के गर्ने गरिन्छ, अजाइड भन्नेबाट हामी के गर्ने गर्छौँ, नाइट्रोजन झिक्ने गर्छौँ। अजाइड भनेको के हो भने नि, जस्तै यहाँनिर हेर्नु है, यो एउटा रेडिकल हो जसलाई हामीले के भनेर भन्ने गर्छौँ, N3- भनेर भन्ने गरिन्छ। ल हेर है त बाबु, यहाँनिर चाहिँ के हुने गर्छ त भन्दाखेरि जस्तै यहाँनिर सुन, पुरानो जमानामा मान्छेहरूले के गर्थे अरे भने नाइट्रोजन झिक्नलाई मेटल अजाइड भन्ने यहाँनिर लिँदो रहेछन्।
Excuse me sir.
हजुर, भन न।
सर, त्यो माथिको रियाक्सन एकपल्ट भन्न मिल्छ?
हो, तिमी जहिले हिजो नि ढिलै आएको थियौ होइन?
होइन सर, हिजो त 2 मिनट मात्रै ढिलो थियो, आज बिचमा जोइन भयो।
यो रेकर्डेड हेर ल बाबु, अहिले लास्टमा भन्छ है।
हस्।
ल यहाँनिर सुन है, मेटल अजाइडलाई हामीले के गर्ने गर्छौँ त भने हिट गर्यौँ भने यहाँनिर चाहिँ के गर्ने गर्छौँ, मेटल प्लस तिम्रो के रहेछ त हेर त नाइट्रोजन यहाँनिर के गर्दो रहेछ, बन्थ्यो अरे है। र अनि मान्छेहरूले चाहिँ के गर्दो रहेछन् त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मेटल अजाइडमा पनि स्पेसल्ली एउटा सोडियम अजाइड भन्ने लिँदो रहेछन्। र अर्को चाहिँ मैले के गरेँ त भने यहाँनिर हेर, अर्को चाहिँ उनीहरूले युज गर्ने त्यो बेलामा चाहिँ ब्यारियम अजाइड हो भनेर भनिन्छ है। एउटा सोडियम अजाइड रहेछ, अर्को के रहेछ त भने ब्यारियम अजाइड भनेर भन्छ। अनि सोडियम अजाइड भन्ने बित्तिकै हामीले यहाँनिर चाहिँ के भनेर भन्ने गर्छौँ, यहाँनिर हेर यसको फर्मुला NaN3 भनेर भयो। माइनस भन्नेले भ्यालेन्सी रिप्रेजेन्ट गर्छ। यसको फर्मुला चाहिँ तिमीले के भन्छौ त भने BaN3 whole twice. अब यसलाई तिमीले ततायौ भने यहाँनिर चाहिँ हेर यसले चाहिँ के बनाउँदो रहेछ, यो यहाँनिर अर्को के रहेछ त भने यो N3 भनेर हामीले यहाँनिर भन्यौँ। ल जस्तै यहाँनिर सुन्न, यो NaN3 भन्ने बित्तिकै यो चाहिँ एउटा के रहेछ त सोडियम हैन। अनि त्यसपछि यतापट्टि के निस्किन्छ अरे त भने नाइट्रोजन। यहाँनिर चाहिँ के गर्छ त भने ब्यारियम प्लस नाइट्रोजन। बाबु अब यसको माथिको मेकानिजम बुझौँ न त है। यहाँनिर हेर, कुनै पनि केमिकल कम्पाउन्डलाई हामी हिट किन प्रोभाइड गर्छौँ, तिनीहरूको बोन्डलाई ब्रेक गर्नको लागि हिट दिन्छ। भनेपछि यो तात्दै तात्दै जाँदा एक बेला यस्तो आउला, यो सबैबाट यो यानी यान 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 यसरी छुट्टियो। अब नेचरमा यानी छुट्टै बन्ला हैन। अनि नाइट्रोजन के हुन्छ त भने यहाँनिर हेर्नु, नाइट्रोजन चाहिँ तिम्रो के हुने गर्छ, छुट्टै बन्छ भनेर चाहिँ जानिराख है। यहाँनिर चाहिँ सोडियम, यतापट्टि चाहिँ तिम्रो के रहेछ त भने नाइट्रोजन भनेर चाहिँ जान। क्लियर छ अब बुझेको? यसरी चाहिँ तिम्रो के हुँदो रहेछ त भने सोडियम प्लस तिम्रो के भन्छ हेर नाइट्रोजन बन्छ भनेर चाहिँ याद गर्नु। क्लियर? ल अनि यस्तै जस्तो अर्को चाहिँ यहाँनिर चाहिँ हेर, यो चाहिँ तिम्रो के रहेछ त भने फ्रम हामीले जुन के भनेर भनिराखेको छौँ यो अजाइड भनेर यहाँनिर भनौँ होइन। अब अर्को कुरा सुन है, मैले यहाँनिर चाहिँ ब्यालेन्स गरेको छैन, रियाक्सन ब्यालेन्स गरेको छैन। फेरि कसैलाई यतापट्टि तिनवटा उतापट्टि दुईटा नाइट्रोजन भनेर भन्नु होला है। जस्ट मेकानिजम बुझ्ने हो, प्रोडक्ट यसरी बन्यो भन्ने चाहिँ थाहा पाउनु पर्यो है त। अनि अर्को के छ त भने फ्रम हामीले यहाँनिर भन्ने गर्छौँ अमोनिया भनेर भन्छौँ। ल हेर है त, अमोनियाबाट कसरी तिम्रो नाइट्रोजन निकाल्न सकिन्छ अरे। हामीले यहाँबाट निकाल्नको लागि पहिला सुरुमा गर्ने भनेको के रहेछ, कम्बसन भन्ने हामीले के गर्ने गर्छौँ यहाँनिर भन्छौँ। कम्बसन भनेको जल्ने हो। कसलाई कोसँग जल्छ अमोनिया, अक्सिजनसँग जल्छ। बाबु अब यहाँनिर हेर, हामीलाई थाहा छ नि केही कुरा जल्यो भने, जस्तै हाइड्रोजन र अक्सिजन जल्यो भने पुराको पुरा के बन्ने हो, पानी बन्ने हो, हो कि होइन? अब बच्यो यतापट्टि के रहेछ त भने नाइट्रोजन भनेर हामीले भन्छौँ। तर तिमीलाई थाहा छ भने अब हेर, यदि अमोनियालाई अक्सिजनसँगै जलाइदिउँ तर के को प्रेजेन्समा, प्लाटिनम भन्नेको प्रेजेन्समा अराउन्ड 800 डिग्री सेल्सियसमा यसले के बनाउने गर्छ थाहा छ बाबु? यसले बनाउने गर्छ अरे भने यहाँनिर हेर, जस्तै हेर अब कहिले पनि जस्तै प्लाटिनम भन्ने मेटल आयो भने प्लाटिनम भन्ने मेटललाई हामी भन्ने गर्छौँ व्हाइट गोल्ड भनेर भन्छौँ है। यहाँनिर हेर, रियाक्सनमा यदि तिम्रो के रहेछ त भने जस्तै यहाँनिर चाहिँ सुन, यो चाहिँ तिम्रो के रहेछ त हेर त, यो प्लाटिनम भन्ने मेटललाई हामीले के भनेर भन्ने गर्छौँ, व्हाइट गोल्ड भनेर भन्छौँ। अब यो रियाक्सनमा अक्सिजन छ, यतापट्टि तिम्रो के रहेछ त भने हाइड्रोजन रहेछ। अब यहाँनिर चाहिँ के बुझ्नु पर्यो भने यो प्लाटिनम भन्ने मेटल प्रेजेन्ट हुँदा यसले चाहिँ कहिल्यै पनि अक्सिजनलाई चाहिँ पुराको पुरा जल्न दिँदैन। रियाक्टेन्ट साइडमा यदि अक्सिजन छ र हामीले रियाक्सन गराउँदैछौँ भने यो प्लाटिनम भन्नेले कहिले पनि यसले पुराको पुरा जल्न दिँदो रहेनछ। अब हेर, हाइड्रोजन अघिको चाहिँ जल्न खोज्छ, अक्सिजन सपोज मैले यहाँनिर ओ र ओ भने भने यो हाइड्रोजनले पुराको, अब हेर हाइड्रोजन त पुराको पुरा जल्ने भयो, अक्सिजन पुरा नजले पनि केही पार्ट त जल्छ। अब जति हाइड्रोजन छ जति अक्सिजन छ यो चाहिँ अब जल्ने छ, यो सबै मिलेर बनाउने भनेको के हो, पानी नै हो। अब यतापट्टि एउटा अक्सिजन बच्यो सपोज, यतापट्टि एउटा नाइट्रोजन बच्यो, यान र ओ मिलेर के बनेर बन्यो त भने यो यान ओ अर्थात् यो तिम्रो के रहेछ त भने यसलाई हामीले के भनेर भन्ने गर्छौँ, नाइट्रिक अक्साइड भनेर भन्ने गर्छौँ है। यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ अब हेर, this is के रहेछ त हेर त नाइट्रिक अक्साइड भनेर हामीले भन्यौँ। क्लियर छ, बुझेको हो? यसरी चाहिँ यहाँनिर भन्छ। तिमीलाई यदि याद छ भने यो त एकदमै फेमस रियाक्सन पनि हो। थाहा छ बाबु यो रियाक्सन?
Yes, sir.
ओस्टवाल्ड प्रोसेस भन्ने जुन अमोनिया सरी हामी नाइट्रिक एसिड झिक्छौँ, त्यो नाइट्रिक एसिड झिक्दाखेरिको फर्स्ट स्टेप रियाक्सन नै यही हो है। यो अमोनियालाई अक्सिजनसँग हामी के गर्छौँ त भने यहाँनिर हेर, यो मिक्स गर्दाखेरि जुन यहाँनिर प्रोडक्ट बनिराखेको हुन्छ यो चाहिँ तिम्रो के रहेछ त भने यो एनओ अर्थात् तिम्रो के रहेछ नाइट्रिक अक्साइड भनेर हामीले के गर्यौँ त भने यहाँनिर चाहिँ भन्यौँ। ल हेर है, यसरी चाहिँ तिमीले के गर्नु पर्यो त भने बुझ्नु पर्यो this is के रहेछ नाइट्रिक अक्साइड भनेर जान। र बाबु हेर, यो रियाक्सनमा अर्को एउटा क्वेसन तिमीहरूलाई सोधेको छ यहाँ।
सर।
हजुर हजुर भन न।
सर, यो प्लेटिनम युज गरेर एउटा मात्र अक्सिजन युज गर्नुभयो, त्यो मैले बुझिनँ सर एकपल्ट।
मैले एउटा मात्र अक्सिजन युज गरेको होइन, मैले भन्न खोजेको के हो भने सपोज यहाँनिर मान यहाँनिर अक्सिजन यहाँनिर के छ त भने यसले पुराको पुरा जल्न दिएन, सपोज केही पार्ट अक्सिजन जल्यो। ल मैले यहाँनिर सपोज के गर्ने त भने ओटुमै पनि तिमीले के गर्थ्यौ त भने यसलाई बुझाउनलाई मैले के भने हाइड्रोजन पुराको पुरा जल्यो, अक्सिजन पुराको पुरा जलेन। अब हाइड्रोजन र अक्सिजन मिलेर के बन्यो? पानी बन्यो। बाँकी भनेको यतापट्टि अक्सिजन केही पार्ट अक्सिजन यता अझै बाँकी छ, नाइट्रोजन यतापट्टि बाँकी छ, एन र ओ मिलेर नाइट्रिक अक्साइड बन्यो भनेर भनेको, बुझ्यौ?
ए, प्लेटिनम युज गर्दा चाहिँ पुरा अक्सिजन जल्न दिँदैन है?
हो, अघि माथि पुराको पुरा जल्यो।
Sir, thank you.
यहाँनिर हेर है, यसलाई चाहिँ हामीले के भनेर भन्यो त भने नाइट्रिक अक्साइड। अब यो अमोनिया जुन हामी लिन्छौँ नि ओस्टवाल्ड प्रोसेसमा, यो अमोनिया जहिले पनि हेबर प्रोसेसबाट बनेको मात्रै अमोनिया युज गर्नुपर्छ है। ल हेर, हेबर प्रोसेसबाट बनेको तिम्रो के रहेछ त भने अमोनिया मात्रै युज हुन्छ। यहाँनिर चाहिँ यहाँनिर हेर, यो प्रोसेसमा हामीले के बुझ्नुपर्छ त भने हेबर प्रोसेसबाट बनेको अमोनिया मात्रै यहाँनिर युज हुँदो रहेछ। अनि अर्को यस पछाडि हजुर हजुर
किन सर? किन हेबर्स प्रोसेसको एमोनिया मात्रै किन?
कमर्सियल रूपमा प्रड्युस गर्नलाई तिमी ल्याबमा युज गरेको अमोनिया मात्रै युज गरेर सम्भव होला र? नाइट्रिक एसिड ओस्टवाल्ड प्रोसेस पढेको छौ बाबु?
Yes sir, yes sir.
हो, त्यहाँनिर कुन अमोनिया युज गर्थ्यो? यदि फिगर याद छ भने हेबर प्रोसेसबाट बनेको एउटा भाँडो हुन्थ्यो साइड है, म पछाडि नाइट्रिक पनि पढाउँछु।
लार्ज एमाउन्टमा प्रड्युस गर्नलाई हो सर।
हो, लार्ज अमाउन्टमा प्रड्युस गर्नको लागि हामीले के गर्छौँ त भने तिमीलाई थोरै मात्रै यहाँनिर युज गरेर हुँदैन कि, त्यो भनेको चाहिँ तिम्रो के छ त भने कमर्सियल रूपमा प्रड्युस गर्नको लागि कमर्सियल रूपमै त तिम्रो बनेको अमोनिया चाहियो नि त होइन। यो भनेको चाहिँ ओस्टवाल्ड प्रोसेसमा जुन अमोनिया युज गरिएको छ त्यहाँनिर चाहिँ अरू अमोनिया युज गरिएको हुँदैन, हेबर प्रोसेसबाट मात्रै बनेको अमोनिया युज गरिन्छ। अब ल्याबमा युज गरेको अमोनिया यस मिसाउँदै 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 जाँदा त्यहाँनिर तिम्रो अमोनिया र फेरि अक्सिजन, अक्सिजन र अमोनियाको रियाक्सन हेऱ्यौ भने तिम्रो टेम्परेचर वाइज फरक पर्दै जान्छ कि। त्यही भएर एकैचोटि हेबर्सबाट बनेको अमोनिया युज गर्ने है। ल, अनि यहाँनिर चाहिँ तिम्रो के छ त भने जस्तै हेर, फ्रम तिम्रो के रहेछ अमोनिया एन्ड क्लोरिन भनेर हामीले यहाँनिर भन्छौँ। यहाँनिर हेर्नु, फ्रम अर्को के रहेछ त हेर्नु त अमोनिया, यसैमा मैले यहाँनिर भन्दैछु अमोनिया एन्ड के रहेछ क्लोरिन भनेर चाहिँ जान। ल जस्तै यहाँनिर हेर्नु, हामीले के गर्ने गर्छौँ त भने यदि तिम्रो के रहेछ त हेर त अमोनिया यहाँनिर ल्याऊ र अर्को के लिन्छौ त भने क्लोरिन तिमीसँग हुन्छ। सपोज यहाँनिर क्लोरिन तिमीले कस्तो अमाउन्टमा युज गरिराखेको हुन्छौ अरे त भने लिमिटेड अमाउन्टमा युज गर्दा, पहिला म प्रोडक्ट लेख्छु अनि कसरी भएको म भन्छु है। N2 plus यसले के बनाउँदो रहेछ NH4Cl। बाबु यदि अमोनिया नै लिएको छौ, क्लोरिन तिमीले के गर्छौ अरे त भने एक्सेस अमाउन्टमा लियो भने यसले के बनाउँदो रहेछ NCl3 plus, यहाँनिर हेर यसले बनाउने के रहेछ HCl भन्ने बनाउँछ भनेर चाहिँ जानिराख्नु है। यहाँनिर हेर यसले चाहिँ के बनाउने गर्छ NCl3 plus HCl भन्ने बनाउँदो रहेछ। बाबु यो NCl3 भनेको एक्सप्लोसिभ कम्पाउन्ड हो, यसलाई ब्लास्टिङ पर्पसको लागि हामी के गर्ने गर्छौँ युज गर्ने गर्छौँ। अब सुन्नु, रियाक्सनमा एउटा लिमिटेड भन्नुको मिनिङ अर्को एक्सेस हो।
यो माथिको रियाक्सनमा यो मेजर प्रोडक्ट हो, तलको रियाक्सनमा यो मेजर प्रोडक्ट हो। एकैचोटि हेर त, क्लोरिन धेरै हुँदाखेरि क्लोरिन धेरै भएको प्रोडक्ट निस्किरहेछ। नाइट्रोजिनस कम्पाउन्ड धेरै हुँदाखेरि प्रोडक्टमा के निस्किराखेको छ? नाइट्रोजन निस्किराखेको छ। नाइट्रोजिनस कम्पाउन्ड धेरै, प्रोडक्टमा नाइट्रोजन, क्लोरिन धेरै, क्लोरिन नै धेरै भएको प्रोडक्ट निस्क्यो भनेर चाहिँ याद गर्नु। क्लियर छ? अब बुझेको हो? यहाँनिर हेर, अब एकैछिन सुन, यसको मेकानिजम हेरौँ। माथिको रियाक्सनमा मैले के गरेँ त भने NH3 र यो Cl2 limited थियो। अब हेर, तिमीलाई यदि याद छ भने नाइट्रोजन र क्लोरिनको अलमोस्ट सेम इलेक्ट्रोनेगेटिभिटी हुन्छ भनेर पढ्यो। त्यही भएर क्लोरिनले अब के गर्न रुचाउँछ? हाइड्रोजनसँग रियाक्सन गर्न रुचाउँछ। क्लोरिन धेरै थोरै थियो, हाइड्रोजन जहाँ जति छ यसले मिलेर के बनायो त भने HCl भन्ने बनायो। ल हेर है, यहाँनिर हेर, यसले चाहिँ के बनायो त भने यहाँनिर ध्यान देऊ, यसले चाहिँ के गर्दो रहेछ त भने यो HCl बनायो। र अनि अर्को चाहिँ तिम्रो के छ त भने छुट्टै यतापट्टि छुट्टै तिम्रो के रहेछ त भने यो यान, यहाँनिर हेर, यो यहाँनिर तिमीले के देखिराखेको छौ, यो अब यो यान मात्रै बाँकी छ। अब यहाँनिर हेर, यो यान त यान फर्ममा रहन्न, N2 बन्यो। अब हेर यहाँनिर यो त क्लोरिन लिमिटेड थियो नि, अब यो त एक्सेस हो नि त। ल हेर है, अमोनिया अझै केही बाँकी रहेको भनेर हामी भनिन्छ र यहाँनिर बनेको के थियो त भने HCl थियो। यो अमोनिया तिम्रो के हो त भने यहाँनिर हेर एक्सेसमै थियो। अब हेर यो अमोनिया अझै एक्चुअली के हो? बेस हो, यो HCl acid हो। यो मिलेर के बनाउँछ अरे त भने NH4Cl बनाउँछ र ओभरअलमा तिम्रो N2 plus के बन्यो त भने NH4Cl भन्ने बन्यो भनेर चाहिँ जान। बुझ्यौ मैले भनेको कुरा? यहाँनिर एसिड, यो बेसिक नेचर, फेरि यो कम्बाइन भएर के बन्दो रहेछ? NH4Cl बन्दो रहेछ। बाबु यस्तै जस्तो यदि अमोनिया र तिमीले के लिने गर्छौ? क्लोरिन लिन्छौ। हेर है, यहाँनिर हेर, अमोनिया र तिम्रो के लिने गर्छौ त भने क्लोरिन लिन्छौ र क्लोरिन तिम्रो के छ त भने एक्सेस अमाउन्टमा तिमीले के गरिराखेको हुन्छौ? युज गर्छौ होइन। ल यहाँनिर हेर है, क्लोरिन तिम्रो के छ त भने एक्सेस अमाउन्टमा युज गर्छौ। अब हेर, क्लोरिनले हाइड्रोजनसँग कम्बाइन गर्छ र यसले के बनाउने गर्छ? अघिको जस्तै HCl। Chlorine त अझै बाँकी छ, एन र Cl मिलेर यसले के बनाउँछ अब? NCl3 बनाउँछ। जस्तो एन र एच मिलेर NH3 बनाए जस्तै एन र Cl मिलेर यसले के बनाउँदो रहेछ? NCl3 भन्ने बनाउँदो रहेछ। बुझ्यौ बाबु मैले भनेको कुरा?
Yes sir.
ल यहाँनिर हेर है, केही नबुझ्नेले क्लोरिन धेरै हुँदाखेरि क्लोरिन नै धेरै भएको प्रडक्ट, नाइट्रोजिनस कम्पाउन्ड धेरै हुँदाखेरि प्रडक्टमा नाइट्रोजन हुँदो रहेछ।
सर।
भन त कसले के भन्दै थियो?
सर, यो NH3 र HCl मिलेर NH4Cl बन्यो, त्यो तलको के लेख्नुभयो तपाईँले?
यो
हजुर।
N2 plus NH4Cl।
Sir, त्यो कसरी आयो?
कसरी आयो हेर त, यहाँनिर यो N2 बन्यो सुरुमा हो, बुझ्यो? यहाँ लेखे HCl, यो फेरि तिम्रो आफै पनि हिसाबै काट्ने भने नि यो र यो काट्न मिल्छ।
बुझ्यो सर, बुझ्यो।
ल त्यो मैले त्यो पनि गरिनँ। अब यो HCl फेरि यो NH3 सँग कम्बाइन भएर अब के बन्यो? NH4Cl बन्यो। ओभरअलमा यो बन्यो भनेको। ल अर्को यहाँनिर हेर, फ्रम के छ त भने नाइट्रिक एसिडको भ्यापर। अब यहाँनिर हेर, धेरै विद्यार्थी के भन्छ भने नाइट्रिक एसिडको भ्यापर र फ्युमिङ HNO3 एउटै हो, होइन है। फ्युमिङ HNO3 भन्नाले हामीले के भनेर भन्ने गर्छौँ, जसमा 98% तिम्रो के छ त भने यहाँनिर हेर, कङ्क HNO3 मा 2% के पनि हुन्छ, NO2 भन्ने हुन्छ। एउटा कुरा के जान भने ल्याबमा युज हुने कङ्क HNO3 ल्याएर ल्याबमा युज हुने जुन तिम्रो कङ्क HNO3 100% कङ्क हुँदैन, अराउन्ड तिम्रो के छ त भने 65 देखि 70% को बिचमा कङ्क हुन्छ। एक्ज्याक्टली हेऱ्यो भने 67 जस्तो पर्सेन्टेज हामी के भनेर भन्ने गर्छौँ, कङ्क भनेर भन्छौँ। ल हेर है, तिमीलाई फ्युमिङ सल्फ्युरिक एसिड भनेर भन्यो भने यहाँनिर अर्को कुरा जान, फ्युमिङ H2SO4 भनेर भन्यो भने हामी यसैलाई ओलियम पनि भन्छौँ, जुन चाहिँ तिम्रो के हो त भने H2S2 के रहेछ त भने O7 भनेर भन्छौँ, जसमा चाहिँ H2SO4 र SO3 भन्ने मिक्स गरिएको हुन्छ। ओलियमको मिनिङ डेन्स ओइल हो है। ल अब यहाँनिर हेर्नु हामी यो रियाक्सनमा कपर र तिमीले के गर्ने गर्छौ, HNO3 को भ्यापर के गर्छौ अरे त भने मिक्स गर्छौ अरे। यसले बनाउने प्रोडक्ट भनेको के रहेछ, N2 plus CuO plus के रहेछ त H2। अब म यो प्रोडक्ट भन्छु कसरी बन्यो। CuO भनेको चाहिँ तिम्रो के छ त भने यहाँनिर हेर, यसमा चाहिँ तिमीले के भनेर भन्ने गर्छौ, जस्तै है
सर N2 plus कति हो?
कति हो, CuO भनिरहेको छु।
सर यो च्याप्टरबाट कति मार्क्सको सोधिन्छ?
अब यो टपिकबाट हिस्ट्री हेर्ने हो भने चाहिँ 6वटा क्वेसन सोधेको छ होइन इक्जाममा। अब सबैभन्दा मिनिमम 3वटा चाहिँ क्वेसन आइरहन्छ, भन्न सकिन्न, क्वेसन बनाउने मान्छेमा भर पर्छ कि। ल यहाँनिर है, यसमा चाहिँ तिम्रो के छ त भने N2 plus के रहेछ त हेर त CuO plus के रहेछ H2। अब हेर, अब यहाँनिर यो CuO भनेको के हो त भने क्युप्रिक अक्साइड भनेर भन्छौँ। हेर है, यहाँनिर हेर, यसको कलर कस्तो हुने गर्छ, ब्ल्याक कलर भनेर जान। अब Cu2O भन्ने आयो भने यसको कलर के हुन्छ, रेड। कपर सल्फेट भन्नेको कलर आयो भने व्हाइट, एनाइडस फर्मको हाइड्रेटेड फर्मको बल्ल ब्लू हो। जहाँनिर नाइट्रोजनको अक्सिडेसन स्टेट कति हो त भने अब हेर, यहाँनिर चाहिँ +5 छ। एकैछिन सुन, यहाँनिर जुन यो HNO3 भन्नेले के को बिहेभ गरेको हुन्छ अरे त भने अक्सिडाइजिङ एजेन्ट भनेको बिहेभ गर्छ। अक्सिडाइजिङ एजेन्ट, एजेन्ट भनेको के हो, दलाल। दलालले जहिले पनि के गर्छ, अरूकै काम गर्छ। एजेन्ट भनेको के रहेछ त हेर त अरूको भनेर हामीले भन्छौँ। अक्सिडाइजिङ भन्ने बित्तिकै के रहेछ त भने अरूको के गर्ने रहेछ त अक्सिडेसन गर्ने रहेछ। अरूको अक्सिडेसन गर्नेले आफ्नो जहिले पनि के गर्नुपर्छ, रिडक्सन गर्नुपर्छ। अब यहाँनिर हेर्नुभयो कपर प्लस यो के छ त भने यो HNO3 को तिम्रो के रहेछ त भने भ्यापर फर्म भनेर हामीले यहाँनिर भन्यौँ। अब यहाँनिर सुन है, यहाँनिर चाहिँ तिम्रो के रहेछ त भने जस्तै सुन, यसले अक्सिडाइजिङ एजेन्टको काम गर्यो, अरूको अक्सिडेसन गर्नु पर्यो। अरूको अक्सिडेसन गर्नु भनेको मिनिङ के हो त भने यहाँनिर सुन, यो अरू भनेको रियाक्सनमा कपर छ, कपरबाट यहाँनिर हेऱ्यो भने बाबु नाइट्रिक एसिड राम्रो अक्सिडाइजिङ एजेन्ट हो। अरूलाई अक्सिडेसनमा लाँदा पनि हाइएस्ट अक्सिडेसन स्टेटतिर लान्छ, आफू रिड्युस हुँदा पनि लोएस्टतिर झरिराखेको हुन्छ। जिरोबाट हाइएस्ट यहाँनिर +2मा गयो, त्यही भएर क्युप्रस अक्साइड यहाँनिर बन्न सकेन। अब हेर, अरूको अक्सिडेसन गर्नेले आफ्नो के गर्नु पर्यो, रिडक्सन गर्नु पर्यो। यहाँबाट +5बाट डाइरेक्ट केमा झरेर बनेको, यहाँनिर हेर्नु, यो चाहिँ यहाँनिर हेरेर रिडक्सन भएर नाइट्रोजन बनेको। तर तिमीलाई थाहा छ कन्सन्ट्रेसन फरक पार्दाखेरि नाइट्रिक अक्साइडको सरी नाइट्रिक एसिडको कन्सन्ट्रेसन फरक पार्दा र मेटल हामी रियाक्सन गर्दाखेरि तर यहाँनिर डिफ्रेन्ट नाइट्रोजनका अक्साइडहरू पनि बन्छन्, जुन कुरा म नाइट्रिक एसिड पढाउँदा डिटेलमा भन्छु है। अहिले चाहिँ हामीले के गर्नु पर्यो त भने यो रियाक्सनलाई चाहिँ याद गरौँ। यति हो नाइट्रोजन प्रिपरेसन गर्ने मेथड। यसलाई सम्झिनको लागि अन्डा खाँदै याद गर भनेर सम्झाउँछु। यो ए भनेको के रहेछ त भने हामीले यहाँनिर भन्ने गर्छौँ यसलाई अमोनियम नाइट्राइट भनेर भनिन्छ। यहाँनिर हेर है, अर्को के रहेछ त भने यो एन भनेको के रहेछ त नाइट्रिक एसिडको भ्यापर भनेर पढाएँ। यहाँनिर हेर्नु, अनि अर्को के छ त भने डी भनेको के रहेछ त हेर त डाइक्रोमेट भनेर भन्छु। र अनि अर्को के रहेछ त भने यो ए भनेको के रहेछ त भने यहाँनिर हेर अजाइड भनेर भन्छु। यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो र अर्को अमोनिया भनेर भनियो। यति नै हो नाइट्रोजन निकाल्ने मेथड। क्लियर छ बाबु, बुझिन्छ? ल।
अब आऊ केमिकल प्रपर्टिज हामी पढ्छौँ। फिजिकल प्रपर्टी कसैको पढिँदैन है। केमिकल प्रपर्टिजमा सबभन्दा पहिला नाइट्रोजनले के गर्छ अरे त?
सर
हजुर हजुर,
त्यो एजाइड भन्दा माथिको एउटा रियाक्सन त्यो भनिदिनु न।
एजाइड भन्दा माथि डाइक्रोमेटबाट बनाउँथ्यो, हिट गरेको, अरू केही पनि गरेको छैन।
अलि भनिदिनु। हजुर।
ए केटाहरू टाइममा आउनु पर्यो। यहाँनिर यस्तो हुन्छ कि तिमीहरूलाई भन्न अब फेरि अर्कोले अर्को सोध्छ, गर्दा कोर्स अगाडि बढ्दैन। यहाँ हेर, अमोनियम डाइक्रोमेट भनेको यही हो, H2O7बाट चारवटा पानी निकाल्यो, तिनवटा अक्सिजन। यहाँनिर चाहिँ यस्तो गरिँदैन भने N2Cr2O3, किनभने एकै ठाउँमा तिम्रो के रहेछ त भने डी ब्लक एलिमेन्ट र यहाँनिर डी ब्लक एलिमेन्टले अक्साइड हाइड्रोक्साइड बनायो भने पिपिटी बनाउँछ, त्यही भएर यहाँनिर चाहिँ प्रिसिपिटेट बन्यो र यो पिपिटीमा ग्यास मिसिँदैन र छुट्टै नाइट्रोजन निस्केको र यहाँबाट पनि प्योर नाइट्रोजन निस्केको हुन्छ।
यो रियाक्सन याद कसरी गर्ने सर? धेरै लामो छ त्यो नाम।
के को अमोनियम डाइक्रोमेट,
हजुर।
पोटासियम डाइक्रोमेट भन्ने थाहा छैन?
सर अनि क्वेसन के भनेर सोध्छ?
अँ त्यो थाहा छ।
एकचोटि बुक छ बाबु पल्टाउ त पछाडि हेर, त्यही भएर घरमा प्र्याक्टिस गर्नु पर्यो है भनेर भनेको। क्वेसन अघि मैले भनिसकेँ, क्वेसन कसरी सोध्छ भन्दाखेरि अमोनियम डाइक्रोमेटबाट हिट गर्दा अथवा यसबाट के प्रोडक्ट बन्छ, कहिले रियाक्सन दिन्छ, कहिले होइन ammonium dichromate is heated के अब्टेन हुन्छ है, अथवा nitrogen can be liberated from तलको मध्ये चारवटा अप्सन दिन्छ, कुन अमोनियम कम्पाउन्डबाट बन्न सक्छ, यसरी क्वेसन छ। तिमीहरूले पछाडि क्वेसन नै पढ्दैनौ, बुक हेर त, बुकमा छ नि पछाडि। नाइट्रोजन के छ त भने केमिकल्ली इनर्ट हुँदो रहेछ। किन इनर्ट हुन्छ भन्दाखेरि यहाँनिर हेर, ड्यु टु के रहेछ त भने हाई बोन्ड डिसोसिएसन इनर्जी है। यहाँनिर हेर, हाई बोन्ड के रहेछ त भने डिसोसिएसन इनर्जी भनेर हामीले भन्छौँ। अब हेर, यो के भन्न खोजेको भने N2 देख्दाखेरि केमिकल्ली इनर्ट जस्तो देखिँदो रहेछ। किन इनर्ट जस्तो देखिँदो रहेछ भने एउटा नाइट्रोजन र अर्को नाइट्रोजन बिच यहाँनिर ट्रिपल बन्ड हुन्छ, यसलाई तोड्न धेरै नै गाह्रो हुन्छ, धेरै इनर्जी चाहिन्छ, यही कारणले गर्दाखेरि यसले केमिकल्ली इनर्ट जस्तो बिहेभियर देखाउँदो रहेछ भनेर भनियो। अब यहाँनिर हेर है त, रियाक्सन विथ के रहेछ त भने मेटल भनेर हामीले यहाँनिर पढ्छौँ। अब हेर, तिमीहरूले मेटल भन्नेलाई नाइट्रोजनसँग रियाक्सन गर्यो भने यसले चाहिँ के बनाउने गर्छ अरे त भने मेटल नाइट्राइट भन्ने के गर्दो रहेछ, बनाउँछ भनेर चाहिँ जान्नु। हेर है, यसले चाहिँ के बनाउँदो रहेछ, मेटल नाइट्राइट भन्ने बनाउँछ भनेर जान। जस्तै मैले यहाँनिर एउटा इक्जाम्पल लिएर देखाउने गर्छु। क्याल्सियम, अब मलाई भन त ल, नाइट्राइट भन्नेको केमिकल रिप्रेजेन्टेसन कस्तो होला?
N3 minus.
एनको माथि है, यो जुन एनको माथि है, N3 है, यहाँनिर है N-3 भन्नु पर्यो, N3- भनेको त अजाइड हुन्छ है बाबु।
ए N3 minus 3 भन्ने।
यहाँनिर हेर, नाइट्राइट भनेको यो हो। एकपल्ट क्वेसन के सोधेको छ भने nitride ion is isoelectronic with भन्यो। अब हेर, नाइट्राइट भन्नेमा टोटल इलेक्ट्रोन 10वटा हुन्छन् यसमा, यो स्पेसिसमा, र त्यसमा मिल्ने इलेक्ट्रोन भनेको चाहिँ त्यो एन्सर मिल्ने के थियो त, Mg++ सँग मिल्थ्यो। यसमा पनि टोटल 10वटा इलेक्ट्रोन हुन्छन्। अब यहाँनिर हेर, नाइट्राइट भनेर भन्यो भने NO2- है, अनि अजाइड भनेर भन्यो भने यहाँनिर हेर N3-, NO2 मात्रै भन्यो भने नाइट्रोजन डाइअक्साइड है, यो नझुक्किनु, यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भने नाइट्रोजन डाइअक्साइड भनेर भन्ने गर्छौँ। अब हेर, अर्को के छ त भने NO3- भनेर हामीले यहाँनिर के भनेर भन्यौँ त भने नाइट्रेट भनेर हामीले के गर्ने गर्छौँ, यहाँनिर भन्ने गर्छौँ है। यहाँनिर हेर, यो NO3- भनेर भन्यो भने चाहिँ यसलाई चाहिँ तिमीले के भनेर भन्ने गर्छौ, यो चाहिँ तिम्रो के रहेछ, नाइट्रेट भनेर हामीले के गर्ने गर्छौँ, भन्ने गर्छौँ। र अनि यहाँनिर चाहिँ, यहाँनिर ध्यान देऊ, NO3 मात्रै चाहिँ हुँदैन, किनभने नाइट्रोजनको अक्सिडेसन स्टेटको रेन्जको कुरा गरेको थिएँ मैले, यदि याद छ भने। ल हेर, अब यहाँनिर कुनै एउटा मेटलको कुरा गरौँ, यहाँनिर ध्यान देऊ, कुनै पनि तिमीले के गर्ने गर्छौ त भने मेटल जस्तै हामीले यहाँनिर लिएको छौँ, जस्तै सपोज मैले क्याल्सियम नै त्यहाँनिर लिन खोजेको थिएँ, यहाँनिर इक्जाममा एउटा क्वेसन पनि सोधेको छ। जस्तै तिमीलाई यहाँनिर चाहिँ के भन्छु भने क्याल्सियम प्लस नाइट्रोजन ल रियाक्सन गरेर देखाउ त के के होला।
Ca3N2।
Good है, Ca3 के रहेछ त भने N2 है।
CH.
यहाँनिर हेर अब, हेर इक्जाममा चाहिँ यो क्वेसन सोध्दैन। इक्जाममा क्वेसन के सोधेको छ भने नि, जस्तै हेर मेटल नाइट्राइड भन्नेलाई हामीले के भनेर भन्ने गर्छौँ भने हाइड्रोलाइसिस गर्यो भने के बन्ला भनेर क्वेसन सोधिरहेछ।
अल्काइन।
अल्काइन अरे ल हेर केटाहरू त झ्याप्छन्, अल्काइन हुनलाई त कार्बाइड आउनु पर्यो नि।
ए सरी सर।
Metal oxide.
अह यहाँ हेर, तिमीहरूलाई मैले हिजो पनि भने,
CaOH4।
जस्तै यो नाइट्राइड हो, ल यसलाई पानीसँग मिक्स गराऊ। इनअर्ग्यानिक केमिस्ट्रीमा केही आउँदैन अथवा त्यसलाई प्लस माइनस छुट्याउन सकिन्छ भने पहिला हेर है भनेको थिएँ। क्याल्सियम मेटल हो, नाइट्रोजन नन मेटल हो, मेटल र नन मेटल बिच पक्कै पनि यो कम्पाउन्डमा चाहिँ आयोनिक बन्ड बन्छ। भनेपछि क्याल्सियम छुट्टिएला पोजिटिभ पार्टमा, नाइट्रोजन छुट्टिएला नेगेटिभ पार्टमा, पानी H plus र अर्को के गर्न पाइन्छ OH माइनस। बाबु जतिवटा क्याल्सियम होस् जतिवटा OH होस् मतलब छैन, यसले बनाउने नै के हो त COH whole twice. Nitrogen र हाइड्रोजन कम्बाइन भएर बन्न सक्ने भनेको प्रोडक्ट के हो? एन र एच जतिसुकै होस् मतलब भएन, यसले बनाउन सक्ने के रहेछ अमोनिया। हेर है, यसले के बनाउँदो रहेछ त भने COH whole twice plus अर्को के बनाउँदो रहेछ अमोनिया भनेर चाहिँ जान। क्लियर छ बाबु, बुझेको हो?
Yes sir.
ल यहाँनिर हेर है, मेटल नाइट्राइडलाई हाइड्रोलाइसिस गर्दा के के बन्दो रहेछ? मेटलको हाइड्रोक्साइड होइन, अनि त्यसपछि अर्को के रहेछ त भने अमोनिया भन्ने पनि निस्किँदो रहेछ। यति चाहिँ जान्नु पर्यो है। ल हेर बाबु, भोलि पर्सि मैले ल यस्तो रियाक्सन दिउँला, अब भन त के बन्ला?
Calcium hydroxide plus PH3।
Good.
हो त्यही।
ल हेर है, यहाँनिर चाहिँ के बन्ला त भने PH3। ल हेर है, यहाँनिर हेर, अहिले कोही बी पर्फ्युजन टेक्नोलोजी भन्ने दिएको थियो, यो सोधेको क्वेसन हो है यो चाहिँ। ल यहाँनिर सुन, यस पछाडि हामीले यहाँनिर चाहिँ के भन्छौँ त भने बाबु हेर, जस्तै यसमा चाहिँ ल हेर, यसले लेख्दैन है,
सर।
हजुर हजुर भन्नु न,
लिथियमले पनि नाइट्राइड नै दिन्छ।
भर्खर न भन्दैछु त, नआत्त्यौ न केटाहरू, पहिल्यै पहिल्यै आत्तिहाल्छौ, सब भन्छु नि। ल हेर यहाँनिर सुन है त, यो अहिलेसम्म मैले कुरा गरिराखेको थिएँ अल्कालाइन अर्थ मेटलको एउटा इक्जाम्पल दिएर है। अनि यहाँनिर हेर्नु, त्यस्तै जस्तो अब मैले यहाँनिर अल्काली मेटलमा कुरा गर्छु, लिथियम प्लस नाइट्रोजन यहाँनिर हेर्नु। अनि अर्को के छ त भने जस्तै यहाँनिर सुन्नु, लिथियम प्लस नाइट्रोजन भनेर हामीले भन्छौँ, यसले के गर्ला बाबु हेर त, यसले पनि तिम्रो के गर्ने गर्छ त भने Li3N अर्थात् लिथियम नाइट्राइड भन्ने बनाउँछ। अनि यस्तै जस्तो अर्को हामीले यहाँनिर चाहिँ के गर्ने गर्छौँ त भने सोडियम प्लस नाइट्रोजन हामीले के गर्ने गर्छौँ, रियाक्सन गरौँ। यसले चाहिँ यति बेला के गर्छ अरे त भने रियाक्सन गर्दैन, नो रियाक्सन, अर्थात् सोडियम, पोटासियम, रुबिडियम र सिजियम। अब अल्काली मेटलको केसमा लिथियमले मात्रै नाइट्राइड बनाउन सक्दो रहेछ, अरू मेटलहरूले चाहिँ नाइट्राइड फर्मेसन गर्न सक्दैनन्, त्यो चाहिँ रुम टेम्परेचरमा है। र यहाँनिर चाहिँ अलिकति ठुलो बुकहरूमा चाहिँ एकदमै एक्सेसिभ रिड्युस प्रेसर होइन, अनि त्यसपछि तिम्रो के छ त भने यहाँनिर चाहिँ टर्म्स एन्ड कन्डिसन अनुसार चाहिँ बनाउन सकिन्छ भनेर लेखेको छ। तर अब हामीले इन्ट्रान्समा पढ्ने भनेको चाहिँ के हो भने लिथियमले नाइट्राइड बनाउँछ, अरूले चाहिँ नाइट्राइड बनाउन सक्दैन। रिजन चाहिँ भन्ने गरिन्छ due to low value of के रहेछ त हेर त ल्याटिस इनर्जी भनेर भन्ने गर्छौँ है। यहाँनिर हेर, यो लो भ्यालु अफ के रहेछ त भने ल्याटिस इनर्जीको कारणले गर्दाखेरि चाहिँ अरूले चाहिँ बनाउन सक्दैन अरे। अब हेर, अल्कालाइन अर्थ मेटलले सबैले बनाउँदो रहेछ, डी ब्लकले पनि बनाउँछ, इभन आइरनले समेत नाइट्राइड बनाउँछ, Fe2N भन्ने हुन्छ आइरनको नाइट्राइड। त्यो चाहिँ बुझ्नु पर्यो है। ल, एकपटक 2022 को क्वेसन हेऱ्यौ भने 2022मा एउटा क्वेसन सोधेको थियो, 22 कि 23मा एमबिबिएसलाई नै क्वेसन के थियो भने कुन चाहिँ अल्काली मेटलले मात्रै नाइट्राइड फर्मेसन गर्न सक्छ भनेर भनिन्थ्यो। लिथियमले मात्रै सक्दो रहेछ, अरूले चाहिँ सक्दैन है। अब यो ल्याटिस इनर्जी के हो, हाइड्रेसन इनर्जी के हो, अल्काली मेटलमा हामी पढाउँला। अनि अर्को चाहिँ तिमीले यहाँनिर चाहिँ के बुझ्नु पर्यो भने अब हेर, यो त यो भइ नै हाल्यो है। यहाँनिर हेर्नु, यो बाहेक अर्को हामीले यहाँनिर भन्ने गर्छौँ, जस्तै सुन, यो जस्तै रियाक्सन विथ हामीले कुरा गरौँ हाइड्रोजन भन्नेसँगको कुरा गर्छौँ, नाइट्रोजन भन्नेलाई हाइड्रोजनसँग कुरा गर्यो भने
सर
भन न भन।
सर Fe2N कसरी भयो?
हो, नन स्टोइकियोमेट्रिक कम्पाउन्ड हो है, जानिराख्नु, भ्यालेन्सी लगाएर मिल्दैन
हुन्छ सर।
है, यो चाहिँ बुझ्नु। नन स्टोइकियोमेट्रिक भनेको थाहा होला, स्टोइकियोमेट्रिक र नन स्टोइकियोमेट्रिक नर्मल भ्यालेन्सीको रेसियोबाट बन्ने कम्पाउन्डलाई स्टोइकियोमेट्रिक भनेर भनिन्छ, तर नन स्टोइकियोमेट्रिक कम्पाउन्ड भनेको भ्यालेन्सीबाट मिल्दैन, अर्थात् नर्मल भ्यालेन्सीबाट नबन्ने कम्पाउन्ड, तर यिनीहरू चाहिँ एक्जिस्ट गर्छन्, जसलाई इन्टरस्टियल कम्पाउन्ड पनि भनिन्छ। ल यहाँनिर हेर है, यो N2 र अर्को के रहेछ त भने यो H2 भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। यहाँनिर हेर, आइरनलाई तिमीले के गर्ने गर्छौ त भने क्याटालिस्टको रूपमा हामी यहाँनिर लिने गर्छौँ। बाबु मोलिब्डेनम भन्नेलाई प्रोमोटरको रूपमा लिन्छौँ र कतिले मेटल अक्साइड पनि पढेको हुन्छ, ठुलो स्ट्यान्डर्ड बुकमा पनि मोलिब्डेनम नै छ, त्यही भएर चाहिँ मैले मोलिब्डेनम नै पढाउँछु। अराउन्ड 450 डिग्री सेल्सियस, अर्को के रहेछ 230 एटिएम जस्तो प्रेसर, यो टेम्परेचर प्रेसर घोकेर बस्ने होइन। यहाँनिर यसले बनाउँदो रहेछ अमोनिया र यतापट्टि तिम्रो के गर्छ त भने इनर्जी रिलिज हुन्छ। बाबु यहाँनिर चाहिँ के बुझ्नु पर्यो भने यो रियाक्सनको पुरा नाम भनेको चाहिँ के हो त भने बोन हेबर प्रोसेस हो भनेर चाहिँ जानिराख्नु। हेर है, यो रियाक्सन जसलाई तिमीले के भनेर भन्ने गर्छौ, म्यानुफ्याक्चर अफ तिम्रो के रहेछ त हेर त अमोनिया भनेर भनिन्छ। र अर्को कुरा यहाँनिर सुन्नु, यो रियाक्सन कस्तो मेथड पनि हो, एक्जोथर्मिक भनेर पनि भन्ने गर्छौँ। यो केमिकल इक्विलिब्रियममा त यसका क्वेसनहरू पढ्नुपर्छ, ली च्याटलियर प्रिन्सिपल भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। जस्तै यहाँनिर सुन, यो NH3 र अर्को के रहेछ त भने इनर्जी यतापट्टि तिम्रो के भयो त भने रिलिज भयो, एक्जोथर्मिक प्रोसेस। अब हेर, यहाँबाट सोध्ने क्वेसन क्याटालिस्टहरू सोधिराखेको हुन्छ, प्रोमोटरहरू सोधिराखेको हुन्छ, आइरन क्याटालिस्ट युज गर्दो रहेछौँ, मोलिब्डेनमलाई हामी प्रोमोटरको रूपमा युज गर्छौँ। प्रोमोटर भनेको त्यस्तो सब्सटेन्स हो जसले क्याटालिस्टको इफिसियन्सीलाई के गर्ने गर्छ, बढाउने काम गर्छ, र यसैलाई हामीले के भनेर भन्ने गर्छौँ, प्रोमोटर भनेर भन्ने गर्छौँ। क्लियर? ल, रियाक्सन विथ अक्सिजन, नाइट्रोजनलाई अक्सिजनसँग रियाक्सन गराऊ। हामीले के गर्ने गर्छौँ त भने इलेक्ट्रिक आर्कको प्रेजेन्समा अराउन्ड तिमीले के गर्ने गर्छौ 3500 डिग्री सेल्सियसमा तिमीले के गर त भने रियाक्सन गर्यो भने यसले के बनाउने गर्दो रहेछ, यो NO भन्ने बनाउँदो रहेछ। र यतापट्टि तिम्रो के गर्छ त भने यहाँनिर हेर, यो त यहाँनिर सुन है, NO भनेर जान, अहिले म पछाडि नाइट्रिक एसिडमा पनि यसको बारेमा पढाउनु पर्छ। इलेक्ट्रिक आर्क र साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज बिचको डिफरेन्स हामी ओजोननेर गएर पढ्नेवाला छौँ, तर अहिलेलाई के बुझ्नु भने हाई भोल्टेजमा जुन हामी यहाँनिर सरी हाई टेम्परेचरमा जुन भोल्टेज सप्लाई गरिराखिएको छ त्यो जुन तिम्रो इलेक्ट्रिक आर्क हो। र यहाँनिर सुन्नु, यो NO भनेको नाइट्रिक अक्साइड हो। अब यो रियाक्सनको नाम पनि यहाँनिर हामीले के भनेर भन्ने गर्छौँ त भने ब्रिकल्यान्ड एन्ड के रहेछ त हेर त इआइट प्रोसेस है। यहाँनिर हेर, ब्रिकल्यान्ड एन्ड हामीले के भनेर भन्ने गर्छौँ, इआइट प्रोसेस भनेर भन्छौँ। अब यसमा यहाँनिर हेर है, यो रियाक्सन पनि फेमस रियाक्सन हो, किनभने अहिले जुन हामी नाइट्रिक एसिड ओस्टल प्रोसेसबाट निकाल्छौँ, ओस्टल प्रोसेस आउनुभन्दा अगाडि नाइट्रिक एसिड हामीले झिक्ने गरिन्थ्यो, बनाउने गरिन्थ्यो यही ब्रिकल्यान्ड एन्ड इआइट प्रोसेसबाट। यसको पुरा मेकानिजम के हो, नाइट्रिक एसिड पढ्ने बेलासम्म वेट गर है। र यहाँनिर हेर, तिमीलाई एउटा नाइट्रिक एसिडको सरी नाइट्रिक अक्साइडको एउटा इन्ट्रेस्टिङ फ्याक्ट के पनि भन्छु भने यहाँनिर हेर्नु, देख्दा फेरि नाइट्रिक अक्साइड देखे पनि यो एउटा स्टेप मात्रै लेखेको हो, यहाँनिर अरू स्टेपहरू अझै छन्, त्यसबाट बल्ल नाइट्रिक एसिड झिकिन्छ। यो रियाक्सनमा के बुझ्नु पर्यो भने नि यहाँनिर हेर है, जस्तै यहाँ सुन, नाइट्रिक अक्साइडको बारेमा एउटा तिमीलाई के कुरा भन्न चाहेँ भने आकाशमा जब लाइटेनिङ हुन्छ, लाइटेनिङ हुँदा NO produce हुन्छ अरे है बाबु। ड्युरिङ लाइटेनिङ, लाइटेनिङ हुँदाखेरि के प्रड्युस हुँदो रहेछ, NO produce हुन्छ भनेर चाहिँ जानिराख्नु। क्लियर छ, बुझेको हो?
इलेक्ट्रिक आर्कवाला भनिदिनु नि सर एकचोटि।
इलेक्ट्रिक आर्क भनेको अहिलेलाई यति नै बुझ, एउटा ब्रिज जस्तो बनाउँछौँ हामी होइन, दुईटा मेटल रडभित्र राखेर अनि रियाक्सन गराउने, खासमा हाई भोल्टेज करेन्ट सप्लाई गरेर। अहिलेलाई चाहिँ मैले के भने भने तिमीले के बुझ्नु पर्यो, अलिकति ठुलो टेम्परेचरमा इलेक्ट्रिक सप्लाई गरेको भनेर बुझ। अहिलेलाई जब साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज पढाउँछु त्यति बेला पनि म भन्छु इलेक्ट्रिक स्पार्क कसलाई भन्छ, साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज केलाई भन्छ है। ल यहाँनिर चाहिँ अर्को सुन, अब यहाँनिर ध्यान देऊ, रियाक्सन विथ अर्को के रहेछ त भने क्याल्सियम कार्बाइड भनेर हामीले भनेर भनिन्छ। यदि नाइट्रोजन भन्नेलाई तिमीले के गर्ने गर्छौ अरे त भने क्याल्सियम कार्बाइड भन्नेसँग रियाक्सन गर्छौ, अराउन्ड 5 to 8 atm pressure maintain गरेर यहाँनिर रियाक्सन गरायो भने यो नाइट्रोजनले के गर्छ अरे त भने यहाँनिर जुन यो दुईटा कार्बनहरूमध्ये एउटा कार्बनलाई नै रिप्लेस हान्छ र CaCN2 plus के भन्दो रहेछ, C भन्दो रहेछ। अब यहाँनिर ध्यान दिनु, CaCN2 भन्नेलाई तिमीले के भनेर भन्ने गर्छौ, यहाँनिर क्याल्सियम साइनामाइड भनेर भनिन्छ। ल हेर है, यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ, क्याल्सियम साइनामाइड भनेर भन्ने गर्छौँ। र अब अर्को चाहिँ तिम्रो के रहेछ त भने CaCN2 plus यो C, यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ, this is तिम्रो के हो त भने नाइट्रोलिम भनेर भन्ने गरिन्छ। यो दुइटैलाई यो चाहिँ यसको युज भनेको चाहिँ फर्टिलाइजरको रूपमा हुन्छ। नेपालीमा हामी यसलाई नक्कली युरिया मल भनेर भनिन्छ है। यहाँनिर हेर, नक्कली युरिया मल भनिन्छ। बजारमा तिम्रो जुन त्यो बाहिरपट्टि युरियाकै बोरा हुन्छ होइन, लेखेको हुन्छ, भित्रपट्टि युरियाको दाना जस्तै हुन्छ सेम। यति हो कि यो ओरिजिनल युरियामा चाहिँ 46% नाइट्रोजन पाउँछ भने यसमा चाहिँ तिम्रो के हुने गर्छ बाबु हेर, यो जुन नाइट्रोजन यहाँनिर हामीले यहाँनिर कुरा गर्दैछौँ यसमा नाइट्रोजनको पर्सेन्टेज अराउन्ड तिमीले हेर्ने हो भने चाहिँ 19% जस्तो हाराहारीमा नाइट्रोजन पाउने गर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ नक्कल युरिया मल भन्छौँ, तर फर्टिलाइजरको रूपमा चाहिँ युज गरिन्छ है। यो चाहिँ बुझ्नु पर्यो। ल यति नै थियो नाइट्रोजनको बारेमा। यो नाइट्रोजनका एड्जर्बेन्टहरू अहिले हामी पढ्दैनौँ, अलि पछाडितिर पढ्छौँ है। अब म डाइरेक्ट यहाँबाट सुरु गर्छु अमोनिया। अब हेर, अमोनियाको हाइब्रिडाइजेसन निकाल्न आउँछ।
Yes sir.
ल ल सुन है त, हाइब्रिडाइजेसन भनेर हामीले यहाँनिर भन्छौँ। अब जसलाई आउँदैन एकचोटि हेर्नु है, मैले स्ट्रक्चरबाट हाइब्रिडाइजेसन निकाल्न सिकाउँछु। यदि स्ट्रक्चरबाट हाइब्रिडाइजेसन निकाल्न सिक्दैछौ भने तिमीले के गर्नु पर्यो, विथ स्ट्रक्चर ल हेर है, हामीले स्टेरिक नम्बर भन्ने युज गर्छौँ। स्टेरिक नम्बर भनेको के हो त भने एक्चुअली तिम्रो के हो त भने नम्बर अफ तिमीले के भनेर भन्ने गर्छौ, लोन पियर्स अफ इलेक्ट्रोन। यहाँनिर हेर, number of lone pairs of electron present in तिमीले के भनेर भन्ने गर्छौ सेन्ट्रल एटम है। यहाँनिर हेर सेन्ट्रल एटम प्लस अर्को चाहिँ तिमीले के भनेर भन्ने गर्छौ त भने नम्बर अफ तिम्रो के रहेछ सिग्मा बोन्ड तिमीले के रहेछ त भने बोन्डेड विथ तिम्रो के रहेछ त भने सेन्ट्रल एटम भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। यहाँनिर हेर, यसको आधारमा हामीले यहाँनिर भन्ने हो। अब सिग्मा बोन्ड भनेको सिङ्गल बोन्ड हो, अहिलेलाई यति बुझ्नु। यहाँनिर हेर्नु सिङ्गल बोन्ड रहेछ, डबल बोन्ड आयो भने एउटा सिग्मा एउटा पाई बोन्ड हुन्छ भने ट्रिपल बोन्ड आयो भने एउटा सिग्मा, बाँकी दुईवटा के हुँदो रहेछ पाई बोन्ड हुँदो रहेछ भनेर चाहिँ जान्नु पर्यो है। अब यहाँनिर चाहिँ सुन, यसमा चाहिँ तिमीले के याद गर्नु पर्यो भने अमोनियामा हेर त यसलाई लोन पेयर भनिन्छ। केमिकल बन्डिङमा पार्टिसिपेट नगर्ने इलेक्ट्रोनको पेयरलाई हामीले भन्ने गर्छौँ लोन पेयर। यसमा एउटा लोन पेयर छ, बाँकी तिनवटा तिम्रो के रहेछ सिग्मा बोन्ड रहेछ। एक प्लस ल बाबु हेर, यसरी क्यालकुलेसन गर्दा यसको भ्यालु 2 आयो भने sp, 3 आयो भने हामीले के भनेर भन्ने गर्छौँ sp2, 4 आयो भने हामीले के भनेर भन्ने गर्छौँ sp3, 5 आयो भने अब हामीले के भन्छौँ sp3d, 6 आयो भने तिम्रो के रहेछ त sp3d2, यसै गरी भन्ने हो। अब यहाँनिर हेर है, ल हेर त अमोनियामा के होला, यसमा 1 प्लस 3 गर्दाखेरि 4 आयो। हाइब्रिडाइजेसन हामीले के भन्छौँ त हेर त sp3, lone pair एउटा भएको हुनाले यसको सेप तिमीले के भनेर भन्ने गर्छौ पिरामिडल सेपको हुन्छ भनेर चाहिँ भन्छौ। सायद तिमीहरूलाई यो कुरा थाहा छ। अब आऊ प्रिपरेसन अफ, मैले यहाँनिर पढाउँछु अमोनिया भनेर पढाउँछु। ल हेर है, अब हेर पहिलो चाहिँ तिम्रो के छ त भने फ्रम तिम्रो के रहेछ त हेर त युरिया भनेर हामीले यहाँनिर भन्छौँ। हेर है त, युरियाबाट तिमीले के निकाल्ने गर्छौ त भने अमोनिया निकाल्ने गर्छौ। अब युरियाको फर्मुला के हो त भने NH2 के रहेछ त भने CONH2 भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। यहाँनिर हेर, यो युरियाको फर्मुला के रहेछ त भने यो NH2 के रहेछ त हेर त CONH2। अब एकैछिन यहाँनिर चाहिँ विचार गर्नु, जस्तै यहाँनिर सुन, यदि तिमीले यो युरियालाई के गरिदिँदो रहेछ त भने पानीसँग मिक्स गराइदियो भने यसले के बनाउँदो रहेछ त भने 2 मोलको अमोनिया र सँगसँगै यसले के पनि निकाल्दो रहेछ कार्बन डाइअक्साइड के गर्दो रहेछ निकाल्छ भनेर चाहिँ याद गर्नु है। ल यहाँनिर सुन, यो NH2 CONH2, अब पानी भनेको के हो HOH हो। ल हेर त, यति पार्ट मिलेर यसले के बनाउँदो रहेछ अमोनिया, यति पार्ट मिलेर यसले के बनाउँदो रहेछ अमोनिया। यो C र O मिलेर यसले के बनायो CO2। बुझेको हो?
Yes sir.
ल अर्को दोस्रो छ फ्रम, अब हेर अमोनियम सल्ट भन्ने लिन्छौ रे, अमोनियम सल्टलाई हिट गर र त्यसबाट अमोनिया निकाल्न सकिन्छ। एक्सेप्ट के भन्छ र भनिन्छ भने NH4 NO2 र अर्को के रहेछ त भने NH4 NO3 बाहेक है। यिनीहरूले चाहिँ छुट्टै के के प्रडक्ट दिन्छन् मैले भनिसकेको छु। जस्तै ल एकदम सजिलो सल्ट NH4Cl ल्याउँ, यसलाई ततायो भने यहाँबाट के भन्दो रहेछ NH3 र HCl भन्छ। यसको मेकानिजम हेर्नुभयो, NH4Cl लाई मैले के गर्न सक्छु NH4 plus र अर्को के गर्न सक्छु Cl माइनसमा छुट्याउन सक्छु। NH4 plus भनेको NH3 र अर्को के रहेछ H plus र अर्को यो के रहेछ त Cl minus. यो NH3 र यो H plus र Cl minus मिलाएर यसले के बनाउने गर्छ HCl भन्ने बनाउँछ भनेर चाहिँ याद गर्नु है। यति चाहिँ तिमीले के गर्नु पर्यो त भने बुझ्नु पर्यो। ठिक छ, बुझेको छौ?
Yes sir.
ल, तर मैले जस्तो सपोज मैले यहाँनिर के लिएँ भने नि, जस्तै यो NH4Cl लाई मैले के गर्ने गर्छौँ त भने यहाँनिर हेर, NaOH सँग मिक्स गरियो। अब यसले के बनाउला?
Ammonium hydroxide plus NaCl.
NH4।
अब हेर, यो पोजिटिभ पार्ट, यो नेगेटिभ, यो पोजिटिभ, यो नेगेटिभ, यसलाई हिट गर। यहाँनिर हेर, यो पोजिटिभ र यो नेगेटिभ मिलेर के बनाइदिन्छ अरे? यहाँनिर NH4OH बनाउँदो रहेछ। यहाँनिर Cl मिलेर NaCl बनायो। बाबु फर्दर तताउने हो भने यसले अमोनिया प्लस के निकाल्छ? H2O निकाल्छ र अर्को के रहेछ? NaCl निकाल्छ। अब बाबु यहाँ हेर है त, यो NH4OH भनेकै अमोनिया र पानी हो, किनभने यसलाई यति लेख्न मिल्दैन, NH3 अनि H अनि यो यतिलाई यसरी लेखेँ अनि OH ल्याएर त यो HOH भनेको त पानी हो। त्यही भएर अमोनियम हाइड्रोक्साइडलाई अक्वास अमोनिया भनेर सोध्छ इन्ट्रान्समा, NH4OH भनेर दिएको हुन्न है। अब यहाँनिर सुन्नु, अर्को यस्तो यो के रहेछ त भने यो NH4Cl लाई अर्को हामीले के गर्ने गर्छौँ, COH होल्टाइसँग मिक्स गर्यो भने यो पोजिटिभ पार्ट, यो नेगेटिभ पार्ट, यो के रहेछ त भने पोजिटिभ पार्ट, यो नेगेटिभ पार्ट, यो पोजिटिभ र नेगेटिभ मिलेर के बनाउने गर्छ, यो के रहेछ त भने यो NH4OH भन्ने बनाउँदो रहेछ। Ca र Cl मिलेर के बनाउँदो रहेछ, CaCl2 बनाउँदो रहेछ। फर्दर तताउँदै गयो भने यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ, NH3 plus के रहेछ त H2O र यो के रहेछ CaCl2। अब यो रियाक्सनलाई हामीले के भनेर भन्ने गर्छौँ, ल्याबोरेटरी प्रिपरेसन अफ तिम्रो के रहेछ यहाँनिर हेर्नु अमोनिया भनेर भन्ने गर्छौँ है। यो रियाक्सन तलको रियाक्सनलाई है, यहाँनिर हेर, यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भने ल्याबोरेटरी प्रिपरेसन अफ तिम्रो के रहेछ अमोनिया भनेर भन्छौँ। बाबु इक्जाममा कहिलेकाहीँ के सोध्छ भने तिमीलाई पानी नभएको अमोनिया चाहियो, अर्थात् अमोनिया ड्राई गर्नु पर्यो है, सुक्खा अमोनिया चाहियो पानी नभएको होला। त्यति बेला के गर्छौँ हामीले ड्राइङ एजेन्ट अथवा डिहाइड्रेटिङ एजेन्ट युज गर्छौँ। केमिस्ट्रीमा पानी निकाल्ने एजेन्टको नाम ड्राइङ एजेन्ट अथवा तिम्रो के हो त भने डिहाइड्रेटिङ एजेन्ट हो भनेर तिमीलाई थाहा छ। अब त्यसो भए हामीले यहाँनिर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जस्तै यहाँनिर हेर, यो भनेको चाहिँ सुन है, यहाँनिर हेर, ड्राइङ एजेन्टको रूपमा बजारमा नाम चलेका ड्राइङ एजेन्ट थुप्रो छन्, जस्तै कङ सल्फ्युरिक एसिड है, conc H2SO4, anhydrous calcium chloride होइन, calcium chloride, anhydrous calcium chloride, अनि त्यसपछि फस्फोरसका अक्साइडहरू हो। यस्तो केही पनि हामी युज गर्दैनौँ किनभने यिनीहरू युज गर्नु र हामीले यदि अमोनियामा पानी निकाल्न खोज्यो भने उल्टो कम्पाउन्ड बनाइदिन्छ। हेर है, यहाँनिर हेर, तिम्रो के छ त भने यहाँनिर हेर्नु अमोनियम सल्फेटहरू बनाउला होइन, यहाँनिर हेर्नु यो। त्यही भएर चाहिँ हामीले यहाँनिर चाहिँ के गर्ने गर्छौँ त भने ड्राइङ एजेन्टको रूपमा अमोनियाको लागि के लिने गर्छौँ सिएओ, जसलाई चाहिँ तिमीले के भनेर भन्छौ, this is के हो त भने क्विक लाइम। ल हेर है, यसलाई चाहिँ हामीले के भनेर भन्ने हो अब हेर, यसलाई चाहिँ हामीले के भनेर भन्ने हो त भने क्विक लाइम भनेर भन्ने हो है। ल हेर, अब त्यसो भए हामीले यहाँनिर हेर यो स्लेक लाइम, यसलाई लाइम मात्र पनि भन्छ है बाबु, लाइम अनि कहिलेकाहीँ बन्ट लाइम भन्यो भने पनि यही नै हो, यसको अर्को नाम पनि है। तर स्लेक लाइम भनेर भन्यो भने चाहिँ तिमीले के बुझ्नु पर्यो, यहाँनिर हेर्नु, स्लेक लाइम भनेर भन्यो भने चाहिँ के भन्नु पर्यो, सिओएच होल ट्वाइस। तर लाइम वाटर भनेर भन्यो भने चाहिँ के भन्नु पर्यो, यहाँनिर हेर, अक्वाइस फर्मको क्याल्सियम हाइड्रोक्साइड है। अनि मिल्क अफ लाइम भनेर भन्यो भने के भन्नु पर्यो, यहाँनिर हेर्नु, मिल्क अफ लाइम भनेको पेस्ट फर्मको के रहेछ त भने पेस्ट अफ के रहेछ सिएओएच होल ट्वाइस भनेर चाहिँ हामीले भन्ने गर्छौँ है। यहाँनिर हेर, यसले चाहिँ तिम्रो के रहेछ त भने पेस्ट फर्मको के रहेछ त हेर त सिओएच के रहेछ त हेर त होल ट्वाइस भनेर हामीले भन्छौँ। अब हेर, यो मिल्क अफ भनेर आयो भने प्रिसिपिटेट फर्मको भन्न खोजेको हो कि। ल हेर, मिल्क अफ म्याग्नेसिया भनेर भन्यो भने यहाँनिर हेर, मिल्क अफ म्याग्नेसिया भनेर भन्यो भने एमजिओएच होल ट्वाइस पेस्ट फर्मको एन्टासिड ट्याब्लेटमा युज हुन्छ। यो बाहेक अल्मुनियम हाइड्रोक्साइड पनि युज हुन्छ है। ल अब हेर, अर्को हामीले यहाँनिर पढ्यौँ फ्रम के रहेछ त हेर त, हामीले यहाँनिर भन्ने गर्छौँ यो चाहिँ बोर्न हेबर प्रोसेस।
आजै पढेको, अघि माथिपट्टि पढेको थियौँ केमिकल यो जुन प्रपर्टिज अफ नाइट्रोजनको कुरा गर्दा। यहाँनिर फ्रम अर्को के रहेछ त भने क्याल्सियम नाइट्राइट, यो पनि तिमीलाई के गरिराखेको छु, अलरेडी पढाइराखेको छु है। क्याल्सियम नाइट्राइट भन्नेबाट पनि हामीले के गरिसकेको छौँ त भने यो चाहिँ नाइट्रोजन झिक्न, सरी अमोनिया निकाल्न सकिन्छ भनेर के गरिएको छ, पढिएको छ। ल ठिक छ। ल केमिकल प्रपर्टिज यहाँनिर सुन, केमिकल प्रपर्टिजको हामीले के गर्नु त भने कुरा गरौँ है। र केमिकल प्रपर्टिज अब आज त भ्याइँदैन होला, तिमीलाई म यति नै गर्छु। त्यसो भए बाबु बुझेको छौ नि पढाएको यहाँसम्म?
Yes sir.
Yes sir.
Yes sir.
Yes sir.
ल आजलाई चाहिँ यति नै गरेँ है त, त्यसो भए ठिक छ।
सर।
हजुर हजुर बाबु भन न।
पुरा इनअर्ग्यानिक तपाईँ नै पढाउनुहुन्छ?
हो हो, मै पढाउँछु, पुरै पढाउँछु है त। ल बुझिरहेछौ नि कि होइन नबुझे भन है, अर्को सरले रिप्लेस गर्नुहुन्छ तिमीहरूलाई।
Okay sir, thank you.
बुझिरहेको बुझिरहेको सर।
बुझिरहेछ सर।
ल यति नै गर्ने है त आजको लागि चाहिँ।
Okay, thank you sir.
हस्।